विहानीको मन्ना प्रेज लर्ड। तपाईहरू सबैजनालाई आज मार्च 27 तारिक यस बिहानीको समयमा आजको वचन तपाईको स्वाभाबको प्रतिबिम्ब। अनि मिश्रीहरूलाई म कठोर मालिकहरूको हातमा सुम्पिदिनेछु अनि एउटा निष्ठुर राजाले तिमीहरूमाथि राज्य गर्नेछन्, प्रभु सेनाहरूका परमप्रभु भन्नुहुन्छ। यशैया 19:4। यो एउटा साह्रै डरलाग्दो पद हो, तर यो अति सत्य पनि छ। मिश्रीको एउटा अर्थ पछि हटेको पनि हो। यदि तपाईँ हृदयमा पछि हट्नुभएको छ भने प्रभुले तपाईँलाई एउटा कठोर मालिकको हातमा सुम्पिदिनुहुनेछ। त्यो कठोर मालिक ख्रिस्ट विरोधी पनि हुन सक्छ। हृदयमा पछि हटेको व्यक्ति प्रभुको आगमनमा छोडिनेछ र निर्दय मालिक ख्रिस्ट विरोधीले उसमाथि शासन गर्नेछ। साथै यदि तपाईँ हृदयमा पछि हट्नुभएको छ भने तपाईँभन्दा माथिका अधिकारीहरू, तपाईँको मालिक, तपाईँको अभिभावक, परमेश्वरका सेवकहरू जहिले पनि तपाईँमाथि शासन गर्ने निर्दय मालिकहरू वा डरलाग्दो राजाहरू देखा पर्नेछन्। यसको समाधान के होला त? पश्चाताप गर्नुहोस् र तपाईंभित्र भएको पछि हट्ने आत्मालाई त्याग्नुहोस्। यदि तपाईँ कठोर मानिस हुनुहुन्छ भने तपाईँभन्दा माथिकाहरू पनि तपाईँ जस्तै कठोर वा तपाईँभन्दा पनि कठोर देखा पर्नेछन्। यदि तपाईँ निर्दयी व्यक्ति हुनुहुन्छ भने तपाईँ वरिपरिका वा तपाईँका माथिका मानिसहरू तपाईँलाई निर्दयी भएको जस्तो देखा पर्न सक्छ। यदि तपाईँ क्षमा नदिने मानिस हुनुहुन्छ भने तपाईँको परमेश्वर पनि तपाईँलाई यस्तै देखा पर्नेछ। अर्को शब्दमा तपाईँका वरिपरिका मानिसहरूमा तपाईँ जे देख्नुहुन्छ त्यो चाहिँ तपाईँको आफ्नै स्वाभाबको प्रतिबिम्ब मात्रै हो। यदि तपाईँ नरम हृदयको, क्षमा दिने, प्रेमिलो, वास्ता गर्ने स्वभावको हुनुहुन्छ भने तपाईँले आफू वरिपरिका प्रत्येक मानिसमा त्यही स्वभाव भएको पाउनुहुनेछ। आमेन। Praise the Lord.